64 सालमा सबैभन्दा धेरै भोट लिएर आएको अर्जुन लक्ष्मी केसीले त्यो वडामा जितेर आइज भन्नुहोस् त्यसलाई। वडा अध्यक्ष खाते सधैँ यहाँ ठुलो कुरा गर्ने,
सधैँ यही गर्नुहोस् क्या,
कुनै केही छैन नि त भने केही नराम्रो कुराहरू भएको भए, कुनै समस्या भएको भए, कुनै
मार्नुपर्छ यसलाई सालेलाई।
आन्दोलन त होइन, के पार्टीको नेतालाई भेट्न जान लाग्यो।
एउटा कुरा थियो। कहाँ कहाँदेखि आएको छ यहाँ?
म पनि 16 वर्ष
नेताहरू पनि छैन।
यस्तो ढङ्गको निषेध
कर्मचारी साथीहरू सुन्नुहोस्, तपाईँहरू अस्ति आगो लाउने दिन कहाँ जानुभएको थियो? किन रोक्नु भएन?
कुन पछि यात्रा बोलाएर कहाँ भएन, त्यहाँ जान केही बिग्रिन्थेन।
पार्टीको मान्छे आउँदैन
त्यही गरेर हामी हेर्दै आउँथ्यौँ।
त्यस्तै गरी
नेता छैन भने हामी फर्किँदै आउँथ्यौँ।
बस्दैन, आज बस्नेवाला छैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
के गर्नु?
हामी छोड्दैनौँ, हामी
होइन,
छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त, छोड्दै छोड्दैनौँ भन्नुहुन्छ।
तपाईँले अहिले जनसङ्ख्या छोड्नै पर्छ
काङ्ग्रेस नेपाली काङ्ग्रेस हुनुपर्छ, रुख चिन्दलमा छाप लाउनुपर्छ। हामीले शेरबहादुरको टाउकोमा छाप लाउने होइन, रुखमा छाप लाउने, बुझ्नु भएन के?
कुटपिट भएको, आगजनी भएकोमा पीडा तपाईँहरूलाई चाहिँ छैन?
किन नहुने? हामीलाई किन छैन? देश जल्या छ, हाम्रो मन रुवा छ, बुझ्नु भएन के? यिनीहरूले जलायो देश, यिनीहरूले राम्रो गरे भए देश चल्थ्यो अहिले। तपाईँ भन्नुहोस्, यो प्रकाश शरण महतलाई नुवाकोट जिल्लामा कतिवटा क्षेत्र छ, कतिजना मान्छे छन्, कस कसको नाम चिन्छस् भनेर सोध्नुहोस्। 7 जनाको नाम भन्न सकोस् यसले, केन्द्रीय नेता बाहेक अरूको। यस्ता डाँकालाई सधैँ टिका लाएर पठाउने, 25 पटकसम्म टिका लाएर पठाउने, देशमा नेतृत्व गर्न
टिका अरूले नि लगाएका छन् क्या?
म त्यसैको कुरा गर्छु। सबभन्दा बढी विवाद गर्ने त्यही हो अहिले। विमलेन्द्र निधि, प्रकाश शरण के अरे प्रकाशमान, ए बाउको नाताले राजा किन फाले, युवराज आयो भनेर, गणेशमानले जनआन्दोलन गरे भनेर प्रकाशमानको छोरो, नाति, श्रीमती सबैजना हुनुपर्ने। रैती यही होइन, रैती भने के हो तपाईँहरूको?
नेताको नाम भन्नु न।
उनीहरू पनि चले भए त हुन्थ्यो।
विधानसम्म चले भए पुस्तान्तरण भने के त?
होइन, विधान
त्यो कुरा गर्नु त ठिकै होला, मलाई लाग्यो
छैन। तरुण दलको अधिवेशन गर्न सकेको छैन।
त्यो कुरा त ठिकै होला, तर अब
तपाईँहरू कहाँ हो नआउने?
यो प्रकाश महत कहाँ पुर्याइदिनुहोस्, यो फटा कहाँ, कृष्ण सिटौला कहाँ पुर्याइदिनुहोस्, विमलेन्द्र निधि कहाँ पुर्याइदिनुहोस्, गोपालमान कहाँ पुर्याइदिनुहोस्, सख्यान कोइराला कहाँ पुर्याउनुहोस्, शेखर कोइराला कहाँ पुर्याउनुहोस्, आर्जु देउवा कहाँ पुर्याउनुहोस्, शेरबहादुर कहाँ पुर्याउनुहोस्। यी फटाहरूलाई यिनलाई हाँडीको मुसो दलेर जुत्तामा लार लगाउनुपर्छ। यिनका बाउले बनाएको काङ्ग्रेस हो, भोट हाल्ने जनता हामी, यिनीहरू कुर्सीमा बसेर सधैँ तछाड र मछाड, घरभरि पैसा
घटना घट्दा यत्रो देशमा आगो बल्दा अहिले केही चेतना नआउने भनेपछि हामी नेता मानेर हिँड्नुपर्ने यिनीहरूलाई।
अस्ति कुकुर र तपाईँ के फरक छ भन्दा बराबर हो भन्ने, अहिले फेरि उस्तै
कुट्दै चुट्दै भने हामी बराबर हौ, हो हजुर हो हजुर भन्छ। अझै चुप लाएर बस्छन्, अब जय जयकार मनाउँछन् सधैँभरि यिनीहरूको पछि के भने त?
अहिले फेरि उस्तै
आफ्नो आफ्नो काम हुन्थ्यो, भेटघाट हुन्थ्यो, यतिखेर फर्किसक्थ्यो। कार्य सम्पादनको बैठक 1 बजेबाट कारणै थिएन क्या,
1 बजे कार्यक्रम छ, अहिले किन मान्छे कहाँ कहाँदेखि आएको छ।
कारणै छैन।
यस्तो पार्टी कार्यालय निषेध गरेर चाहिँ अनि प्रजातान्त्रिक पार्टी बन्छ यो, प्रजातान्त्रिक पार्टीको नेताहरू बन्छन् यिनीहरू।
बैठक कोठामा नियन्त्रण गरेर बस्नुहोस्, रोकेर त्यहाँ बस्नुहोस् न, हामीलाई जान दिनुहोस्, हामी बाहिर बस्छौँ।
हुँदो नहुँदो लोग्ने जानेको झगडा नि हालिदिएका छन्।
अनि तपाईँहरू जस्तो आएर झगडा गर्नुहुन्छ, झगडा हालिदिएछ भन्नुहुन्छ।
मेरो झगडा त मैले अहिले जनआक्रोश पुगेँ, तपाईँ लोग्ने र स्वास्नीको झगडा भए नि हालिदिनुहुन्छ कि?